हाम्रो शिरमा कतिवटा केशहरू छन् त्यो पनि उहाँले गन्ती गर्नुभएको छ भनेर चाहिँ त्यो बताइएको छ। त्यसले गर्दाखेरि तपाईँ कुन अवस्थामा भएर गइराख्नु भएको छ उहाँलाई सबै कुराहरू थाहा छ र उहाँलाई तपाईँले माग्नुभयो भने उहाँले उत्तर दिनुहुन्छ। तपाईँको समस्या उहाँले समाधान गरेरै छोड्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ समस्यामा जुटाउनु हुन्छ। भजन सङ्ग्रहको पुस्तक 46 को 1 देखि 3 सम्म यसो भनिएको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उलट पुलट होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिजहरू काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्किउन् भनिकन यस खण्डमा भनिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर समस्यामा हामीलाई जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ। यदि तपाईँले ख्रिस्ट येशूमा भरोसा राख्नु भएको छ भने तपाईँ एक्लो हुनुहुन्न। मत्तीको पुस्तक 28:20 उहाँले भन्नुभयो, म जगतको अन्तसम्म तिमीहरूको साथमा रहिरहनेछु। जब उहाँ हाम्रो साथमा रहिरहनुहुन्छ भने हामी के देखि डराउने भनेर यहाँ चाहिँ भजन सङ्ग्रह 46 को 1, 2, 3 हामीले अघि भर्खरै पढ्यौँ, किनकि उहाँ चाहिँ सङ्कष्टमा सजिलै पाइने सहायता भनिकन यस खण्डमा बताइएको छ। र उत्पत्तिको पुस्तकमा आदम र हवालाई त्यो छालाको लुगा जुटाइदिनु हुने परमेश्वर, त्यो नग्नता ढाकिदिनु हुने परमेश्वर, र आदम र हवाको जेठा छोरा कैनलाई उहाँ अपराधी नै भए पनि सुरक्षाको चिन्ह लगाइदिनु हुने परमेश्वर, उहाँ त्यति अनुग्रही परमेश्वर, र नुहालाई पानीको जहाज जुटाइदिनु हुने परमेश्वर, र जल प्रलयमा उहाँ र उहाँको परिवारलाई सुरक्षा दिनुहुने परमेश्वर। त्यस्तै गरेर अब्राहमलाई जो इसहाक बलि गर्ने समयमा उहाँले थुमा जुटाइदिनु हुने परमेश्वर, र त्यस्तै गरेर हामीले पवित्र बाइबलमा विभिन्न अवस्थाहरूमा परमेश्वरका जनहरूलाई उहाँले विभिन्न विभिन्न अवस्थाहरूमा विभिन्न कुराहरू जुटाइदिनु भयो, जुटाएर सहायता पुर्याइदिनु भयो। गिदोनलाई जब उहाँले प्रार्थना गरिराख्नु भएको थियो त्यो अवस्थामा एउटा स्वर्गदूत जुटाइदिनु भएर समस्या समाधान गरिदिनु हुने परमेश्वर, मोसालाई लट्ठी जुटाइदिनु हुने परमेश्वर, त्यस्तै गरेर दानियललाई स्वर्गदूत जुटाइदिनु भएर उहाँलाई सिंहको मुखबाट छुटाइदिनु हुने परमेश्वर, शद्रक मेशक र अबेदनगोलाई परमेश्वरको पुत्र यानि आगोको भट्टीभित्र जान भइकन उहाँलाई सुरक्षा दिनुहुने परमेश्वर लगायत यहाँ नयाँ करारमा पत्रुसलाई माछाको पेटबाट सिक्का कर तिर्नको लागि जुटाउनु हुने परमेश्वर, 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउनु हुने परमेश्वर लगायत उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र उहाँले ती दिनहरूमा जुटाउनु भयो र प्रभु येशूको समयमा उहाँ धरतीमा मानव स्वरूपमा आउनु हुँदाखेरि पनि उहाँले जुटाउनु भयो भने उहाँले यी दिनहरूमा पनि जुटाइराख्नु भएको छ। र हामीले अब्राहमकै विषयमा कुरा गरौँ। जब अब्राहमलाई परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञाको छोरा दिन्छु भन्नु हुँदा हुँदै पनि अब्राहम र साराले आफ्नै विचार लगाउनु भएर इस्माइल जन्माउनु भयो। त्यो पछि जब इसहाकलाई उहाँले जन्म दिनुभयो त्यो अवस्थामा चाहिँ उहाँको विश्वासको जाँच गर्नुभयो। उत्पत्तिको पुस्तक 22 अध्यायमा इसहाकलाई लगेर मुरैको डाँडामा बलि गर्नु भनेर चाहिँ उहाँले भन्नुभयो। र अब्राहमले इसहाकलाई लिएर जानु हुँदाखेरि इसहाकले अब्राहमलाई सोध्नुभयो, ड्याडी, दाउरा पनि छ, यो सबै वेदी पनि छ, सबै कुराहरू छ, सलाई पनि छ, आगो पनि छ, तर थुमा चाहिँ खोइ भनेर चाहिँ यसरी अब्राहम र इसहाक त्यो मुराईको डाँडातिर उकालो जाँदै गर्नुहुँदा इसहाकले सोध्नुहुँदाखेरि अब्राहमले विश्वासबाट भन्नुभयो, उहाँलाई त्यसै विश्वासको पिता भनिएको होइन कि उहाँ परमप्रभु परमेश्वरले नै जुटाउनुहुन्छ भनेर चाहिँ भन्नुभयो। नभन्दै उहाँले इसहाकलाई बलि गर्नै लाग्नु भएको अवस्थामा आकाशबाट स्वर्गदूत कराएर भन्नुभयो कि अब्राहम, तिम्रो विश्वास हामीले जाँच गऱ्यौँ र ठिक पायौँ। ऊ त्यहाँ परतिर एउटा थुमा सिङ अड्केर त्यहाँ बलिको लागि तिम्रो लागि जुटाइएको छ, त्यो इसहाकको बदलामा त्यो थुमा ल्याएर तिमीले बलि गर भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएपछि अब्राहमले त्यो ठाउँको नाम नै परमप्रभुले जुटाउनुहुन्छ भनेर चाहिँ त्यहाँ राख्नुभयो। कारण उहाँ परमेश्वर, सृष्टिकर्ता परमेश्वर, तपाईँको समस्याप्रति उहाँ चाहना राख्नुहुन्छ, यानि इच्छा राख्नुहुन्छ, इन्ट्रेस्ट राख्नुहुन्छ। मेरो समस्याप्रति उहाँले इच्छा राख्नुहुन्छ, इन्ट्रेस्ट राख्नुहुन्छ र तपाईँको अवस्था के छ उहाँलाई थाहा छ, मेरो समस्या के छ उहाँलाई पनि त्यो पनि कुराहरू थाहा छ। र प्रभु येशूले त नयाँ करारमा यो पनि स्पष्ट गर्नुभयो, हाम्रो शिरमा कतिवटा केसहरू छन् त्यो पनि उहाँले गन्ती गर्नुभएको छ भनेर चाहिँ त्यो बताइएको छ। त्यसले गर्दाखेरि तपाईँ कुन अवस्थामा भएर गइराख्नु भएको छ उहाँलाई सबै कुराहरू थाहा छ र उहाँलाई तपाईँले माग्नुभयो भने उहाँले उत्तर दिनुहुन्छ। तपाईँको समस्या उहाँले समाधान गरेरै छोड्नुहुन्छ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले मत्तीको पुस्तक 7:7 भन्नुभयो, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ र घचघचाऊ तिमीहरूको निम्ति उघारिनेछ भनिकन उहाँले भन्नुभयो। र मेरो जीवनको अनुभवमा कहिलेकाहीँ मागेको कुराहरूको लागि केही समय पर्खिनु परेको मैले महसुस गरेको छु, किनकि हाम्रो विश्वासलाई परिपक्वता उहाँले बनाउनु हुने भएको कारणले गर्दा हामीले कुनै कुरा माग्न बित्तिकै नपाएको पनि हुन सक्दछ। तर पनि उहाँलाई हामी कुन अवस्थामा छौँ उहाँलाई चाहिँ थाहा छ। उहाँले ढिलो छिटो गरेर त्यो प्रकारले हाम्रो प्रार्थनाको उत्तर दिनै हुन्छ, यानि हाम्रो समस्या समाधान गरेरै छोड्नुहुन्छ। र यहाँ अब्राहमलाई एउटा ठुलो समस्या परेको छ, उहाँको छोरालाई अब यहाँ होम बलि गर्नु भनेर चाहिँ त्यो आदेश भएको छ। उहाँको मुटुको टुक्रा, हृदयको एकदमै कलिलो भाग, आँखाको रानी इसहाक, एउटा खुसीको पात्र बन्नेको कुरालाई लगेर त्यहाँ बलि गर्नु भन्ने चाहिँ आवाज आएकोले गर्दाखेरि अब्राहमलाई गाह्रो परेको छ। तर त्यो अवस्थामा पनि अब्राहम कुन अवस्थामा भएर गइराख्नु भएको छ प्रभुलाई त्यो अवस्था थाहा छ। र उत्पत्तिको पुस्तक 22 अध्यायलाई हामीले पढ्दाखेरि यिनै कुराहरू हामी बुझ्दछौँ। उहाँले उहाँको हृदय जाँच गर्नु भए पनि उहाँलाई खप्नु नसक्ने परीक्षा आउन दिनु भएन भन्ने कुरा हामी स्पष्ट देख्दछौँ। र उत्पत्तिको पुस्तक 22:8 यसरी लेखिएको छ, अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ, अनि ती दुवै सँगसँगै गए भनेर चाहिँ त्यहाँ लेखिएको छ। भने अब यहाँबाट उँधो पढ्दै जाँदाखेरि हामीले यही कुराहरू पाउँदछौँ कि परमप्रभु परमेश्वरले इसहाकको बदलामा एउटा थुमा जुटाएरै छोड्नुभयो। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। 12 पद उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। 13 पद अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फँसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ भन्ने राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनिकन आज उपरान्त भनिन्छ। यहोवा इरे भनेर चाहिँ त्यहाँ हिब्रू भाषामा त्यो नाम दिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अब्राहमलाई थुमा जुटाउनु हुने परमेश्वरले तपाईँ र मेरो समस्यामा पनि उहाँले समाधान गर्नुहुन्छ। तपाईँले कति आफ्नो जीवनमा त्यो अनुभव गर्नुभएको हुन सक्दछ र मेरो जीवनमा पनि मैले ती अनुभवहरू गरिसकेको छु। र धेरै उदाहरणहरूमध्ये एउटा उदाहरण मैले भन्दाखेरि एकपटकको कुरा थियो, हामी सिङ्गापुरमा एउटा प्रार्थना मिटिङमा जानुपर्ने थियो र त्यो समयमा नेपालमा यो पासपोर्टहरूको त्यो कार्ड सकिएको थियो, यानि के भएको थियो र पासपोर्टहरू बन्नको लागि धेरै टाइम लागिराखेको थियो र मलाई जानलाई उत्कट इच्छा थियो तर पासपोर्ट बनिएको थिएन। त्यसले गर्दाखेरि मैले धेरै प्रार्थना गरेँ र कुनै हालतमा पनि त्यो उपाय हुनसक्छ भनेर चाहिँ कतैबाट न त अफिसबाट बुझ्दा त्यो थाहा गरियो न के गरियो, त्यो प्रकारको अवस्थाहरू भइदियो। र त्यही प्रकारको अवस्थामा भएर म प्रार्थना गरेर हिँडिरहेको समयमा एकपटकको कुरा हो, हाम्रो चर्चको एकजना भाइको विवाहमा परराष्ट्र मन्त्रालयको ठुलो हाकिम पनि त्यहाँ पाहुना भएर आउनुभएको थियो र त्यो चाहिँ त्यो पासपोर्टको जो समस्या हुनभन्दा अगाडिकै कुरा हो, आउनुभएको थियो र हाकिमसँग त्यस प्रकारले परिचय भएको थियो र उहाँले आफ्नो परिचय दिनु हुँदाखेरि चाहिँ परराष्ट्र मन्त्रालयको हाकिम भनेर चाहिँ त्यो प्रकारले परिचय दिनुभएको थियो। अनि मैले त्यो प्रार्थना गर्दै गरेको अवस्थामा हाकिमको सम्झना प्रभुले मलाई गराउनु भयो। गराउनु भएपछि म काठमाडौँको एउटा ठाउँमा मोटरसाइकल चढेर जाँदै गर्दाखेरि त्यही पहिलाको दुलहा भाइलाई चाहिँ बाटोको छेउमा मैले भेटेँ र मैले जो प्रार्थना गर्दै गर्दाखेरि जो हाकिमको सम्झना आएको थियो र मैले उहाँलाई त्यही नै कुराहरू भने, तपाईँको विवाहमा एकजना परराष्ट्र मन्त्रालयको हाकिम आउनुभएको थियो, उहाँ हाकिम परराष्ट्र मन्त्रालयमै हुनुहुन्छ अहिले पनि, यानि उहाँसँग तपाईँको सम्बन्ध राम्रै छ भनेर चाहिँ उहाँलाई मैले सोद्धाखेरि हामी एकदमै राम्रो छ, हामी त एउटै बिल्डिङमा डेरा गरेर बस्छौँ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। त्यसो भएदेखि मेरो यो अवस्था छ, अनुरोध गरिदिनुहोस् न, कतै उहाँले पासपोर्ट मलाई बनाइदिनुहुन्छ कि म यसरी प्रार्थना मिटिङको लागि सिङ्गापुर जानुपर्नेछ भनेर चाहिँ मैले उहाँलाई भने। उहाँले मलाई उहाँको घरमा लानुभयो, हाकिमज्यूसँग भेटघाट भयो। भेटघाट हुँदाखेरि उहाँले भन्नुभयो ठिकै छ, तपाईँले नागरिकताहरू ऊहरू सबै लिएर आउनुहोस्, जे जे चाहिने छ फोटोहरू नागरिकताहरू यी सबै लिएर आउनुहोस् भनेर चाहिँ भन्नुभयो। र म उहाँको अफिसमा गएँ। उहाँको अफिसमा गए पछाडि उहाँले त्यो पासपोर्टहरू बनाइदिइ नै हाल्नुभयो र मैले त्यहाँ यस्तो महसुस गरेँ कि प्रभुले मेरो समस्या उहाँले बुझिराख्नु भएको थियो र म कुन अवस्थामा गएको छु भन्ने पनि उहाँलाई थाहा थियो। र त्यो समय पासपोर्टहरू पाइरहेको अवस्थाहरू थिएन, तर परराष्ट्र मन्त्रालयमा विशेष कामहरूको लागि चाहिँ त्यसरी पासपोर्टहरू उपलब्ध हुन सक्छ भन्ने थाहा थियो, तर परराष्ट्र मन्त्रालयमा मेरो कोहीसँग लिङ्कै पनि थिएन। तर धेरै अगाडि जसरी विवाहमा भेटिएको एकजना हाकिमले मलाई सहायता गर्नुभएर त्यहाँ पासपोर्ट बनाइदिनु भयो र म त्यो प्रार्थना मिटिङमा जान सकेँ। र परमेश्वरको हात मैले त्यस प्रकारले देखेको छु। र सङ्कष्टमा सजिलै पाइने गुहार यानि सहायता भन्ने कुरा मेरो जीवनमा त्यस प्रकारले प्रुभ भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर पनि हुनुहुन्छ। उहाँले त्यही प्रकारले तपाईँको जीवनमा पनि परेको समस्यामा उहाँले सहायता पुर्याउनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।